झापासहित देशभरका निर्माण व्यवसायीहरु एक साता बढी समयदेखि आन्दोलित छन्। गरेको कामको भुक्तानी, आयोजनाहरूको म्याद थप र सार्वजनिक खरिद ऐन खारेजीको माग गर्दै झापा जिल्लाका पनि निर्माण व्यवसायीहरूले आन्दोलन चर्काउँदै लगेका हुन्। गरेको कामको भुक्तानी नपाउँदा दैनिक गुजारामा समेत समस्या भएको हो। खरिद गरिएका सामानको भुक्तानी तिर्न नसकिएको भन्दै जिल्लाका निर्माण व्यवसायीहरूले पनि चरणबद्ध आन्दोलन गरिरहेका छन्। राजनीतिक र आर्थिक स्थायित्व नहुनु र स्रोत सुनिश्चितता कागजमा मात्र सीमित हुँदा राज्यको गैर जिम्मेवारीका कारण समस्या सिर्जना भएको निर्माण व्यवसायीहरूको गुनासो छ।
अहिलेको अवस्थामा नेपाल सरकारले जुन काम सकेको कामको भुक्तानी दिएको छैन, त्यो भुक्तानी नदिए बापत हामीले ब्याङ्कको किस्ताहरू तिर्नु सकेको छैनौँ, गाडी सामानहरूको किस्ताहरू हाल्नु सकेको छैनौँ र बजारमा कुनै पनि भुक्तानी गर्नु र बजारबाट हामी व्यवसायहरू आलोचित भएको छौँ। नेपाल सरकारले हामीलाई हेपेको अवस्था छ र यो हेपाइमा हामी व्यवसाय बस्ने अवस्था छैन र हाम्रो मागलाई यथाशीघ्र छिटो नेपाल सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ।
मार्केटमा कुनै पनि अतिक्रमण नहुने,
महासंघको पूर्व निर्धारित कार्यक्रम अनुसार आन्दोलित व्यवसायीले यसअघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गरिनुपर्ने र जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गरिनुपर्ने लगायतका माग गरेका छन्।
प्रत्येक मन्त्रालय, मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, एकदमै प्रधानमन्त्री सबैलाई हाम्रा कुराहरू सोध्छ। कम्तीमा काम नगर्ने, हेलचेक्राइ गर्ने व्यवसायहरूलाई कारवाही होस्। यो निर्माण व्यवसायमाथिको यो यत्रो जुन किसिमको बिमाको भयो, ब्याङ्कको भयो, त्यस पछाडि सार्वजनिक निर्माणको ठेक्का लगाएर भुक्तानी नपाउने कुराहरू भए, अहिले सबै क्यासहरू चल्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेछ। अनि क्रोनिक भएका प्रोजेक्ट निर्माण व्यवसायको कारणले मात्रै छैनन्, निर्माण व्यवसायको कारणहरू छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो।
राज्यले विद्यमान ऐन कानुन समय सापेक्ष संशोधन नगरेकाले आफूहरूले काम गर्दा विभिन्न कठिनाई भोगेको निर्माण व्यवसायी बताउँछन्। सम्पन्न आयोजनाको भुक्तानी नहुँदा नयाँ सम्झौता भएका काम पनि गर्न नसकिएको उनीहरूको भनाइ छ।
हामीलाई आम उपभोक्ता व्यापारीले हेर्ने दृष्टिकोण एउटा रह्यो र तपाईँलाई सरकारले हेर्ने दृष्टिकोण एउटा रह्यो। हामी बिचको पर्दा जस्तो भइयो। आम उपभोक्ता, आम नागरिक, आम जनताले पनि ठेकेदारलाई चोर भन्ने, सरकारहरूले पनि ठेकेदारलाई चोर भन्ने। सम्पूर्ण कुराका बावजुद आज हामी चाहिँ नितान्त चाहिँ यो जिल्ला प्रशासन कार्यालय झापामा धरनाको रूपमा यो कार्यक्रमलाई अभियानको रूपमा हामीले धरना कार्यक्रम राखेको छौँ। यो निरन्तर रहन्छ जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन रहँदैन, यो निरन्तर रहन्छ।
यो आन्दोलन हाम्रो मेन मुख्य गर्नुपर्ने नै मेन म्याद थप र भुक्तानीको सम्बन्धमा हो। हाम्रो देशैभरिका निर्माण व्यवसायीहरूले अहिले अरबौँ रुपियाँ चाहिँ भुक्तानी नपाएर सडक आन्दोलनमा आउनुपर्ने भएको छ। सरकारले अहिलेसम्म हामीले गरेको कामको पनि भुक्तानी गर्न सकेको छैन। त्यो भएर कामहरू पनि हामीले अब ठप्प गर्ने स्थिति छ। पुरानै भुक्तानीहरू नपाएको कारणले नयाँ कामहरू सुचारू गर्न सकेको छैन।
आन्दोलनरत निर्माण व्यवसायीका कारण जिल्लाका विकास निर्माण कार्य प्रभावित हुने खतरा बढेको प्रशासन कार्यालय बताउँछ। राज्यले उनीहरूको माग सम्बोधन गरेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने सरोकारवाला निकायको भनाइ छ।
निश्चित रूपमा देखिन्छ नि, किनभने अब हामीले काम लगाएको चाहिँ रकम भुक्तानी दिन सकिएन भने त्यो त काहीँ न काहीँबाट खर्च भएको छ, उहाँहरूको पनि दायित्व त सिर्जना भयो होला। त्यो विषय चाहिँ अब नेपाल सरकारले पक्कै पनि त्यो व्यवस्थापन गरिराखेकै हुनुपर्छ। केही विषय त अब यता नेपाल सरकारको तर्फबाट छ भने केही विषयमा चाहिँ उहाँहरू भनेको निर्माण व्यवसायी सङ्घहरूले पनि विभिन्न समयमा हडताल गरेर काम नगरेर भएका पैसाको पनि सदुपयोग नगरेर फ्रिज भएका अवस्था पनि छन्। तर अब यो पैसा नपाएको सवालमा त नेपाल सरकारबाट सम्बन्धित मन्त्रालयहरूले यो विषयमा चाहिँ सरोकार राखेरै काम गरिरहेकै हुनुपर्छ।
लगाइदिन सक्छौँ हामी र
सरकारले जिल्लाका व्यवसायीको 1 अर्बभन्दा बढी रकम भुक्तानी नगरेर गैर जिम्मेवार काम गरेको व्यवसायीले बताएका छन्। निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको रकम भुक्तानी भए खस्कतो अर्थतन्त्र चलायमान हुने र हजारौंले रोजगारी पाउने भएका कारण त्यसको सकारात्मक प्रभाव देखिने उनीहरूको तर्क छ। सन्तोष नेउपाने, झापा।